नमस्कार दर्शकवृन्द, आज मैले तपाईहरुका लागि मोफसल अर्थात् खोटाङ बजारका आदरणीय कविवर श्री भगवतीप्रसाद शर्मा र उहाँका छन्द कविता विषयक छोटो भिडियो लिएर उपस्थित भएको छु। कविज्यूले हालसालै मात्र 101 छन्द कविता नामक कविता कृति बजारमा ल्याउनु भएको छ र यो छन्द कविता अनुरागीहरूका लागि महत्त्वपूर्ण उपहार बन्न पुगेको छ। उहाँले भर्खरै 365 श्लोकको खण्डकाव्य पाण्डुलिपि 30 घण्टाको अवधिमा तयार पारी उपयुक्त नाम जुराउन लाग्दै हुनुहुन्छ। अब सुनौँ उहाँका विविध छन्द कविता फरक फरक आवाजहरूमा।
आज म भगवतीप्रसाद शर्माज्यूले रचना गर्नुभएको अचेतन कान्तिपुरी शीर्षकको कविता वाचन गर्न गइरहेकी छु। कविता तोटक छन्दमा रहेको छ। तलका तल छन् जहिले तहिले, नकली जति एक भए अहिले। घर भव्य बनेर चढेछ धुरी, अलकापुर होइन कान्तिपुरी। ठगका गठ छन् सती सालसरी, दलमा शठ छन् हतियार भिरी। धनका धन सारा भएर चुली, अबला छ अचेतन कान्तिपुरी। जब खान मिल्यो गठले सजिलो, बलिया धनमा गठमा कसिलो। यसरी त्यसरी युग बित्छ फुली, अबला र विरेचित कान्तिपुरी। मुखिया मुखिया जति मिल्न गए, दुखिया दुखिया जति खिन्न भए। ढल पस्छ त्यही जल बस्छ कुही, तसला सरी देख्दछु कान्तिपुरी। घटिया घटिया जति छन् शिरमा, पशुका पति छन् अहिले दुःखमा। जति लेख्छु नपर्छ त्यहाँ मनदी, जति लेख्छु नपर्छ यहाँ मनदी। मदमस्त भयो किन कान्तिपुरी, मदमस्त भयो किन कान्तिपुरी। धन्यवाद।
नेपाली साहित्यका चन्द्रमा आदिकवि भानुभक्त आचार्यको आज 211औं जन्म जयन्ती रहेको छ। यस अवसरमा समस्त देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र साहित्यकर्मी, साहित्य कलालाई मन पराउने सम्पूर्ण जनमानसमा आजको दिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आदिकवि भानुभक्त आचार्यले प्रस्तुत गर्नुभएको उहाँको भाव भङ्गीमा बग्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा मोफसलमा बसेर, खोटाङ बजारमा बसेर साहित्य स्रष्टा गरिनुभएका आदरणीय कवि भगवतीप्रसाद शर्माज्यूले आजको दिनलाई विशेष सम्झेर एउटा कविता रचना गर्नुभएको छ। यो कविता यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। कविता कस्तो लाग्छ, वाचन शैली कस्तो छ, सुनेर प्रतिक्रिया दिनुहोला। हार्दिक नमस्कार। शीर्षक रहेको छ भाषा भगवान। लेखेर राम महिमा घरमा पुर्यायो, पारेर एक घरका गरिमा बढायो। नेपाल चिन्ह अहिले सजिलो बनायो, बोल्छौँ अचेल सजिलै जग यो बसायो। नेपाल चिन्ह अहिले सजिलो बनायो, बोल्छौँ अचेल सजिलै जग यो बसायो। पानी खुवाउन भनेर कुवा खनेको, घाँसी रहेछ पहिलो गुरुबा भनेको। त्यो प्रेरणा मनभरि जब घुस्न थाल्यो, त्यही हो कुवा मन जगाउन बुद्धि हाल्यो। आमा भनेर जब बालक बोल्न थाल्छ, बाबा भनेर पछि इज्जत राख्न सक्छ। भाषा भएन यदि चल्छ र काम हाम्रो, संकेतबाट कुन चल्छ समाज राम्रो। भाषा भएन यदि चल्छ र काम हाम्रो, संकेतबाट कुन चल्छ समाज राम्रो। यो then Bhanu कविको बुझ बाबु नानी, भाषा समुद्र पिउनु अति शुद्ध पानी। मैलो नपार कहिले मन दुख्छ साथी, सम्झेर भानुप्रति आदर गर्न जाति। मैलो नपार कहिले मन दुख्छ साथी, सम्झेर भानुप्रति आदर गर्न जाति। हाम्रो रहेछ पहिचान हरेक भाषा, चाहिन्छ माध्यम सबै बिच चल्न खासा। के पूर्व पश्चिम समेट्न र बोल्नलाई, भाषा बेगर भएन कतै भलाइ। के पूर्व पश्चिम समेट्न र बोल्नलाई, भाषा बेगर भएन कतै भलाइ। पाषाण बोल्दछ कहाँ न त भेर पाखा, भाषा भएर अहिले सब कोर्छ खाका। भाषा छ सम्भव भयो वन वृक्ष बुझ्न, आकाश या त धरती मनभित्र चल्न। भाषा छ सम्भव भयो वन वृक्ष बुझ्न, आकाश या त धरती मनभित्र चल्न। आफ्ना कुरा प्रकट गर्न हुनेछ प्यारो, भाषा बेगर मुहार भयो अँध्यारो। भाका बुझेर जनमाझ दिनेछ टेको, भाषा रहेछ भगवान पहिलो सबैको। भाषा बुझेर जनमाझ दिनेछ टेको, भाषा रहेछ भगवान पहिलो सबैको। धन्यवाद।
भित्री फोहर जालो, शिक्षक हाम्रो योग्य गरालो। सिक्दछ बालो शिक्षकबाटै, पाक्दछ बाली शिक्षकबाटै। आखिर ज्ञानी शिक्षक जस्तै पारिनु पर्ने शिक्षकबाटै। शिक्षक राम्रो शुद्ध मुहान, शिक्षक हाम्रो होस पहिचान। शिक्षितले नै बाँड्छ उज्यालो, शिक्षकले नै तोड्छ अँध्यारो। शिक्षितले नै छाड्छ प्रभाव, नूतन बाटो हुन्न अभाव। शिक्षक सपरे सुन्दर बस्ती, शिक्षक बिग्रे पार्दछ खस्ती। शिक्षक हाम्रो एक गहना हो, बन्दछ माझी ठान बहना हो। हात समाई बालकलाई पार लगाई गर्छ भलाई। शिक्षक हाम्रा हुन् मनभित्र, शिक्षक हाम्रा बन्नु पवित्र। शिक्षक हाम्रा बागुरु आमा, आखिरसम्मै फाल्दछ सामा। भन्दछ यस्तै चम्पक माला, अक्षर उन्दै बन्दछ माला। बालक हाम्रा उत्तम पार्ने, शिक्षकले नै खोल्दछ ताला। शिक्षक हाँसे खुल्छ दिमाग, शिक्षक रोए रुन्छ समाज। सूर्य उदाए हुन्छ बिहान, सूर्य उदाए हुन्छ बिहान। भास्कर जस्तै बन्नु महान, भास्कर जस्तै बन्नु महान।
दाच्छन् तिहार सब फुल नुहेर झुल्दै, मौरी।
पुज्नु छ काग पहिले अनि श्वानलाई, गाई र गोरु पछि पूजन दाजुभाइ। यस्तै छ यो चलन हो अघिको भनेर, आयो तिहार यतिखेर बुझी घुमेर। कालो हुँदैन घर दीपकको उज्यालो, रित्तो हुँदैन ढिकुटी न त हुन्छ डालो। छन् सुनपला झुलन झै रुखमा नुहेका, हाँसो पस्यो घर घरै पिङमा झुलेका। खेल्छन् दिदी र बहिनी घर गाउँ भैलो, फाल्छन् सबै कलुष जो मनको छ मैलो। डाकेर भाइ परको घरभित्र ल्याई, पुज्छन् दिदी र बहिनी परिकार खुवाई। दाजु र भाइ उपहार दिएर खाने, यस्तै छ यो चलन पर्व मिलेर जाने। सद्भाव राख्नु नरले बहिनी दिदीमा, सन्देश बाँड्दछ तिहार सबै सबैमा। हामी सबै प्रकृति नै परिवार ठान्छौँ, ठुलो छ संस्कृति हामी चाड मान्छौँ। हाम्रा हिमाल नदी जति शुद्ध उच्च, भेटिन्न यो भुवनमा यतिको समुच्च। औकात नाप घरको अनि मान चाड, घाटी विचार अनि निल्नु सदैव हाड। खर्चेर धेर रुपियाँ बढिया हुँदैन, रोकौँ सबै फजुल खर्च र मान्नु चाड। रोकौँ सबै फजुल खर्च र मान्नु चाड। धन्यवाद।
राम्रा लुगा उतार्दै थोत्रा बनाई लाऊ, लाटा सिधाउ फार्दै नेता भएर खाऊ। आफ्ना भने लुकाई पेस्की लिएर आऊ, खाऊ मलाई जहिले लैनो बनाई खाऊ। आयो चुनाव तिम्रो पैसा लिएर आऊ, केटा लठैत गुन्डा भर्ती गरेर आऊ। रक्सी र मासु खुवाई पार्टी भनेर ल्याऊ, सिद्धान्त नीति बेच्दै आन्द्रो भिरेर आऊ। खुर्पा खुँडा भिराई लड्ने भनेर आऊ, नारा उराल्न केटा उस्तै बनाई आऊ। आफन्त भित्रिया छन् सल्लाह गर्न जाऊ, सामन्त माफिया छन् सौगात माग्न जाऊ। धन्दा चलाई राम्रो चन्दा उठाई आऊ, सत्ता बनेन हाम्रो भत्ता पचाई आऊ। 36 लिन्छ आफू 35 खाई आऊ, पिर्दैन केही पिर्ला पिर्के सलाम खाऊ। झुटो प्रचार राम्रो हल्ला चलाई आऊ, ल्याए विकास भन्दै ढाँटेर बोल आऊ। पक्का निकास छैनन् पारेर घाउ खण्डभित्र ल्याऊ। राम्रा लगाई पाखा हाम्रा छनौट गर्नु, आधा बनाई पार्टी संयुक्त एक भन्नु। विद्वानलाई टाढा चण्डाल मात्र राख्नु, यो लोकतन्त्र तिम्रो आफ्नै बनाई राख्नु। खाल्डो बनाई पुर्छन् रोगी विचारलाई, होला भलाई हाम्रो फोहोर फाल भाइ। आधी हुरी चलाई फाल्छन् सबै नराम्रो, आधी हुरी चलाई फाल्छन् सबै नराम्रो। वीरता हुँदैन तिम्रो यो देश हुन्छ हाम्रो, वीरता हुँदैन तिम्रो यो देश हुन्छ हाम्रो, वीरता हुँदैन तिम्रो यो देश हुन्छ हाम्रो।
दृश्य हेर्दाखेरि साह्रै मन आह्लादित भएको छ। त्यो देखेर मैले एउटा कविता यहाँ सिर्जना गरेको छु। त्यो कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ वीरका सन्तान। लेख्छु मैले देशको दर्द खोजी, गर्छु केही देशका लागि रोजी। लेख्छु मैले देशको दर्द खोजी, गर्छु केही देशका लागि रोजी। धूप बत्ती चाहिने हुन्छ भारी, गर्नु पूजा देशका ए पुजारी। फुलबारी हेर राम्रो खटेर, घाँस माला एकताको जुटेर। सिप आफ्नो देशभित्रै लगाऊ, देश आफ्नो स्वर्ग जस्तै बनाऊ। तुच्छ काँडो हुन्छ देखे निकाल्नु, फुल हाम्रा गोड राम्रो स्याहार्नु। दक्ष मान्छे योग्य मान्छे खटेर, स्वच्छ पानी स्वर्ण खानी निकाल्नु। सिद्धकाली दन्तकाली तपाईँ, रक्तकाली शक्तिशाली तपाईँ। जुट्नु पर्ने उठ्नु पर्ने तपाईँ, देशको नै मुक्तिदाता तपाईँ। हात चालौँ पाउ चालौँ बिचारी, भ्रष्ट आए दूर राखौँ निकाली। भ्रष्ट आए दूर राखौँ निकाली, देशको लागि दिनेछौँ चिनारी। वीरका सन्तान हुन्नौ भिखारी।
6 र 12 मा विश्राम गरेर पढ्नुपर्ने छ यसलाई। पहाडे छोरो हुँ रन वन डुले पाखा पखेरा पढे, रमेको छु राम्रो सँग सहज नै माया बसेरै अडे। यहाँको पानी या पवन रसिलो छोरो हिमाली ठिटो, बचायो धरतीले युग युग बचे खुवाई मलाई ठिटो, खुवाई मलाई लिटो, खुवाई मलाई लिटो। पहाडे माटोले जगत ठडियो, प्राणी बचायो बचे, प्राणी बचायो बचे। अनेकौं रोगीको वन वन बुटी या औषधि ती रचे। हुने औलो डेङ्गो समथलतिरै मेरा दबाई चले, निको पार्ने हुँ मै सहजसँग नै धेरै उपाय रचे। नदी बग्छन् मेरा, नदी बग्छन् मेरा, बछथल चिरी तिम्रा हितैषी बने, बने यही माटोले समथल जग्गा मेरो चिनारी दिने। चिनेरे गोर्खाली तब त बलिया माटो उठाइदिने, पहाडे माटोको सपुत गतिलो छाती उठेको चिने। दिए के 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 हो के रगत पसिना त्यो जिन्दगी नाउँमा, दियौँ प्यारो ज्यानै सहजसँग नै लौ निम्ठियो ख्यालमा। दियालो राको हुँ बुझ बुझ अझै थिग्रो म जमारी दिने, म आभा लाभा हुँ भर अबरको भत्के बनाइदिने। म बैरीका छाती पर पर निमुठ्ने हुँ लडाई हुँदा, म मौरीको गोलो हुँ विचलित हुँदा बिचके चलाइदिँदा। पहाडे छातीमा पवन सुतले बासै बसेका थिए, नचिन्ने को होलान् गगन बिचको घामै निलेका थिए। नचिन्ने को होलान् गगन बिचको घामै निलेका थिए, नचिन्ने को होलान् गगन बिचको घामै निलेका थिए, घामै निलेका थिए। पहाडे छोरो हुँ यो शीर्षकको कविता थियो भगवती प्रसाद शर्माज्यूको। भगवती प्रसाद शर्माज्यू, यहाँलाई यो पहाडे छोरो शीर्षकको कविताका लागि हार्दिक आभार व्यक्त गर्छु। नितान्त नयाँ छन्द, छाया छन्द।